राम राम। यदि ब्राह्मण बिग्रियो वा बाहुन बिग्रियो भने नेपालमा कम्युनिस्ट हुन्छन् अरे। अनि कम्युनिस्ट फेरि त्यही बाहुन ब्राह्मण कम्युनिस्ट भएर बिग्रियो भने क्रिस्चियन हुन्छन् अरे। त्यस्तै मधेसमा पनि छ। ब्राह्मण बिग्रियो भने अहिले ब्राह्मण नेताहरू, उनका दलाल कार्यकर्ताहरू अहिले उनीहरू कम्युनिस्ट भइसके। उनलाई धर्मसँग मतलब छैन, धर्म के होइन, सबै धर्म बराबर भन्न थालिसके मधेसका पनि ब्राह्मणहरू। यसपछिको उनीहरूको स्टेप भन्ने किनभने कम्युनिस्ट त पनि बिग्रिन्छन्। त्यो कम्युनिस्ट खालाई सत्ताको लागि जन्मेको कम्युनिस्ट हुन्, आज न भोलि बिग्रिन्छन्, त्यसपछि यिनीहरू क्रिस्चियन हुन्छन्। त्यस्तै एउटा स्पेसल जातिको कुरा गर्दैछु है म यहाँ, सबै समुदायको म कुरा, सबै जाति पुरै जातिको कुरा गर्नुभन्दा पनि केही है, मेरो कुरामा ध्यान दिनु होला, केही यादव अर्थात् तराईमा गुवार भनिन्छ के, त्यो बिग्रियो भने त्यो चाहिँ फेरि मुसलमान बन्ने रहेछन् के। तिनलाई हिन्दू वा क्रिस्चियन मन पर्दैन, उनीहरूलाई मुसलमान मनपर्छ। भारतको बिहारको लालु यादव, युपीका मुलायम सिंह यादव, पप्पू यादव, हाम्रै नेपालका मधेसका उपेन्द्र यादवलाई हेर्नु न, उसलाई हिन्दू धर्मसँग केही मतलब छैन, कैयौँ भिडियो छ उनीहरूको। तर उनको लागि फेरि मदरसा चाहिँ बन्नुपर्छ। मन्दिर जाँदाखेरि ऊ चाहिँ धोती कुर्ता वा एकदमै ऊ लगाएर नहिँड्ने पनि हुन्छ, तर मदरसा वा कुनै मुस्लिम समुदायको बिचमा गयो भने जालीदार टोपी त लगाउनै पर्छ कि। हो, यो एकदमै गहिरो कुरा छ है। तपाईँ हामी जातिमा बाँडिनुभन्दा एकजुट भएर आफ्नो पहिचान हिन्दू बनाऊँ के। हिन्दू बिग्रिँदैन, हिन्दू बिग्रियो भने पनि साधु सन्त बन्छ, त्योभन्दा धेरै केही पनि बन्न सक्दैन। हिन्दू बिग्रिँदै बिग्रिन्न, बिग्रियो भने साधु सन्त बन्छ, मायामोह त्याग्छ, सन्यास लिन्छ। त्यही भएर हिन्दू बन्नुहोस् साथीहरू, आफ्नो धर्मकोलाई चिन्नुहोस्। हाम्रो सनातन धर्मभन्दा उच्च, हाम्रो सनातन धर्मभन्दा वैज्ञानिक, हाम्रो सनातन धर्मभन्दा के भनौँ शिष्टाचार, हाम्रो सनातन धर्मभन्दा उच्च के पनि छैन के। हाम्रो सनातन धर्म नै सर्वोपरि हो, सबैभन्दा पुरानो धर्म त्यही भएर त छ नि। अरू त सबै इस्लाम 5औं शताब्दीमा आएको, क्रिस्चियन पहिले आजभन्दा 2000 वर्ष पहिले आएको, त्योभन्दा पहिले त सनातनी नै थिए के। अर्को कुरा, नेपालमा बस्ने वा भारतमा बस्ने जति पनि छन् नि, यिनीहरू सबै हिन्दू नै हुन्। यिनका पूर्वज 4, 5, 6 पुस्ता पहिलेको नाम सोध्नुहोस्, रामलाल नै होला धेरैको नाम त, पूर्वजका नाम त 5-6 पुस्ता पहिलेका। यिनीहरूको डिएनए चेक गराउनुहोस्, तपाईँ हामी हिन्दूसँग मिल्छ। यिनीहरू त डरले धर्म बदलेका हुन्। आज चाहिँ आफ्नो धर्मप्रति कट्टरता देखाउँछन् नि, यिनका बाबुबाजेको इतिहास यिनले पढ्नुपर्छ, कति त्रासमा डराएर या औरङ्गजेबहरूले।